पार्टीको 15औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले महाधिवेशन लक्षित गतिविधि सुरु गरेका छन्। शेखर कोइरालाले औपचारिक रूपमै सातै प्रदेशको कार्यतालिका बनाएर भ्रमण गरिरहेका छन्। सबैभन्दा पहिला आफ्नै गृह प्रदेश कोशी प्रदेशमा आफू पक्षीय नेता कार्यकर्ताको भेला गरेका उनले गत महिना सुदूरपश्चिम प्रदेशको भ्रमण गरेका थिए। सुदूरपश्चिम प्रदेशका 9वटै जिल्लामा उत्साहित समर्थन पाएका कोइरालाले अन्य प्रदेशमा पनि त्यस्तै समर्थन पाउनेमा विश्वस्त देखिएका छन्। 14औं महाधिवेशनमा गगन थापाको मात्रै साथ पाएका शेखर कोइरालाले यसपालि संस्थापन पक्षका धेरै नेताहरूको साथ पाएका छन्। शेरबहादुर देउवालाई विधानले आगामी महाधिवेशनबाट विदाई गर्ने भएका कारण पनि संस्थापन पक्षका धेरै नेताहरू शेखर कोइरालासँग नजिकिन थालेका छन्। बालकृष्ण खाँड, एनपी साउथ, मोहनबहादुर बस्नेत, भीष्मराज आङदेव्य लगायतका देउवा निकट नेताहरू कोइरालाको पक्षमा खुलिसकेका छन्। महामन्त्री गगन थापा आफै सभापति बन्ने दौडमा होमिँदा अर्का महामन्त्री विश्वप्रकाश शर्मा शेखर कोइरालासँग नजिकिन थालेका छन्। कोइरालाको कोटाबाट मन्त्री बनेका प्रदीप पौडेलले पनि आगामी महाधिवेशनमा कोइरालाको समूहबाट उम्मेदवारी दिने गरी अघि बढेका छन्। सुजाता कोइरालाले यसअघि नै आगामी महाधिवेशनमा कोइराला परिवार एक हुनुपर्ने भन्दै शेखर जिताउ अभियानमा समाहित भइसकेकी छन्।
शेखर दाले पनि मलाई बोलाउनु भयो र शेखर दाले एकदम धेरै मेहनत गरिराख्नु भएको छ। मेरो सम्पूर्ण सपोर्ट हुन्छ, हाम्रो कुनै विवाद छैन, झगडा छैन। र यही ठाउँमा शशाङ्कलाई पनि हामीले ल्याउनुपर्छ, हामी ल्याउँछौँ र यहाँ आउनुपर्छ, उहाँले पनि बोल्नुपर्छ मैले बोलेको जस्तै, र हामी एकजुट हुनैपर्छ। र हाम्रो बुवाहरूले, हाम्रो हजुरबुवाले जुन सपना देख्नुभएको थियो त्यो सपनालाई पुरा गर्नै पर्छ। त्यो गर्नको लागि अब शेखर दाले त्यो लिडरसिप लिनुभएको छ। त्यो लिडरसिपलाई सबैले सहयोग गरिकन यो मुलुकलाई चाहिँ नि हामीले एउटा निकास दिउँ, राम्रो निकास दिउँ।
14औं महाधिवेशनमा शेखर कोइराला समूहबाट महामन्त्री बनेका गगन थापाले आगामी महाधिवेशनमा शेरबहादुर देउवाको समर्थनमा सभापति बन्न खोजिरहेका छन्। त्यसैले शेखर कोइराला समूह छोडेका गगन थापा यतिबेला शेरबहादुर देउवासँग नजिकिन थालेका छन्। 6 महिना अघिसम्म शेरबहादुर देउवाका हरेक कार्यशैलीमाथि चर्को आलोचना गर्ने गगन थापा अहिले भने सत्ता गठबन्धनमा सहयोग गरेदेखि देउवाका सबै कुरालाई समर्थन गर्दै आएका छन्। गगन थापा अहिले यतिसम्म शेरबहादुर देउवा नजिक भएका छन् कि देउवाले 84 सालको निर्वाचनपछि मात्रै महाधिवेशन गर्ने संकेत गर्दा गगन थापाले त्यसै कुराको वकालत गर्दै आएका छन्। यतिबेला गगन थापा जसरी पनि शेरबहादुर देउवाको मन जित्ने र 15औं महाधिवेशनमा उनकै उत्तराधिकारी बन्ने र सभापति बन्न खोजिरहेका छन्। पटक पटक गुट परिवर्तन गर्दै महामन्त्री बनेका गगन थापाले अहिले शेरबहादुर देउवाको समर्थनमा बोलेर उनको मन जित्न खोजे पनि देउवाले सहजै विश्वास गर्न सक्ने अवस्था भने देखिएको छैन। काङ्ग्रेसको सक्रिय राजनीतिबाट बिदा लिनुपर्ने बाध्यता भए पनि देउवाले आफ्नो प्रभाव पार्टीभित्र रहिरहोस् भन्ने चाहेका छन्। परराष्ट्र मन्त्री समेत रहेकी श्रीमती आरजु देउवालाई पार्टीभित्र स्थापित गर्नुपर्ने बाध्यता शेरबहादुर देउवालाई छ। त्यसैले आफू निकटका धेरै नेताहरू शेखर कोइराला समूहमा गइसकेको र गगन थापालाई विश्वास गर्दा आरजु देउवा स्थापित हुन नसक्ने बुझेका देउवा पर्ख र हेरको अवस्थामा छन्।